जनकपुर र धनगढीमा उर्लिएको जनसागरले के भन्छ?
छाती ठोकेर जानुहोस्, खुट्टा दह्रो टेकेर जानुहोस् र गएर भन्नुहोस्।
छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ।
एकपटक यी दुई भिडियोलाई हेर्नुहोस् त। फागुन 21 को निर्वाचन नजिकिँदैछ। बुधबार मात्रै दुई ठूला सम्भावित प्रधानमन्त्रीका उम्मेद्वारले दुई फरक प्रदेशमा विशाल सभा आयोजना गरे।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्।
सुदूरपश्चिमको राजधानी धनगढी र मधेसको राजधानी जनकपुर दुई ठाउँमा उर्लिएको जनसागरले आगामी चुनावमा कडा प्रतिस्पर्धा हुने संकेत दिएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विशाल चुनावी सभा आयोजना गरेको थियो। सभामा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित भए। भिड त्यति ठूलो थियो कि सहरको मुख्य चोक नै उर्लिएको जनसागरले भरियो। स्थानीयले भोटभन्दा कामको अपेक्षा लिएर आएका थिए। रासोपाका नेताहरूले परिवर्तन र विकासको सन्देश दिँदै घन्टीमा भोट हालौं, कामका लागि अघि बढौं भन्ने अपिल गरे। बालेन शाहले भाषणमा स्विजरल्यान्डको कुरा गर्दै भने, नेपालमै स्विजरल्यान्ड छ।
त्यसले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
यहाँ बढीमालिका, राराताल र खप्तर राष्ट्रिय निकुञ्ज जस्ता प्राकृतिक सम्पदा छन्। उनी भन्छन्, देशको विकासका लागि हामीले आफ्नै स्रोत र क्षमता प्रयोग गर्नुपर्छ। यो सन्देशले सुदूरपश्चिममा ठूलो समर्थन जुटाएको देखिन्छ। त्यसै दिन अर्को दृश्य जनकपुर। यहाँ नेपाली काङ्ग्रेसले चुनावी सभा गरेको थियो। सभामा गगन थापा र उनका समर्थकहरू उपस्थित थिए। हजारौं मधेसी जनता सभास्थल पुगेका थिए। यहाँ पनि माहौल उस्तै तातेको देखिन्थ्यो। भोट दिने मात्र होइन, पार्टीको सुधारिएको छवि र नेतृत्व क्षमता हेरिँदै थियो। सभामा गगन थापाले भिजन 10 का 10 बुँदा सार्वजनिक गरे। यसले काङ्ग्रेसको नयाँ एजेन्डा र स्पष्ट नेतृत्व रणनीति देखाउँछ। स्थानीय जनता काङ्ग्रेसलाई समर्थन गर्दै भन्छन्, सुधारिएको पार्टीलाई समर्थन गरेर गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ। अब तुलना गरौँ, धनगढीमा बालेन शाहको सभा र जनकपुरमा गगन थापाको सभा। परिवर्तन र विकासको अपिल, प्राकृतिक स्रोतको सदुपयोग, रासोपाको नयाँ शक्ति। जनकपुर पार्टी सुधारिएको छवि, नेतृत्व क्षमता र काङ्ग्रेसको स्पष्ट एजेन्डा। दुवै सभाले देखाउँछ कि आगामी निर्वाचनमा जनता दुवै पक्षमा चासो राख्दैछन्। कसलाई समर्थन गर्ने भन्ने प्रश्न अहिले राजनीतिक बहसको मुख्य विषय बनेको छ। फागुन 21 को निर्वाचन नजिकिँदैछ। राजनीतिक विश्लेषकहरू भन्छन्, यदि पहिलो दल रासोपा भयो भने बालेन्द्र शाह प्रधानमन्त्री बन्न सक्छन्। यदि पहिलो दल काङ्ग्रेस भयो भने गगन थापाको नेतृत्वमा सरकार बन्ने सम्भावना छ। तर स्पष्ट छ कि कसैले प्रधानमन्त्री बन्न चाहन्छ भने चुनाव जित्नै पर्छ। जनकपुर र धनगढीमा उर्लिएको जनसागरले देखाउँछ, जनता सक्रिय छन् र परिवर्तन चाहन्छन्। तपाईँको विचार के हो? तपाईँ गगन थापा पक्षमा हुनुहुन्छ कि बालेन्द्र शाहको पक्षमा? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोस्। आगामी चुनावमा कुन पार्टीको नेतृत्वलाई प्राथमिकता दिनुहुन्छ, जनताले फैसला गर्नेछन्।
स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
भोट छैन किन बाटो बनाउने? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ।
छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ।
सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।